तारामणि खतिवडा कुनै बेला सरकारी जागिरे थिए, तर 2064 सालमा जागिरबाट राजीनामा दिएपछि उनी इलामको सुलुबुङमा वातावरण संरक्षण तथा वैकल्पिक ऊर्जा विकास प्राइभेट लिमिटेड संस्था मार्फत व्यावसायिक किवी खेतीमा संलग्न छन्। यही कामका लागि अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले पहिलो ग्रीन च्याम्पियन अवार्डबाट उनलाई सम्मानित गरेको छ। किवी खेतीका लागि सम्मानित भएका तारामणिले 6 वर्ष अघिसम्म किवीको स्वाद त टाढाको कुरा, यो फलको नाम समेत सुनेको थिएन।
यो किवी फल खेती चाहिँ ज्यादै नै महत्त्वपूर्ण फल रहेछ भनेर मैले 2064 सालमा यहाँको डिपार्टमेन्टल जस्तो भाटभटेनी जेएमएनईमा गएर विदेश आएको फल किनेर 3 दानाकै 285 रुपियाँमा किनेर खाएपछि अनि यसको खेती कहाँ हुन्छ, हाम्रो नेपालमा हुन्छ हुँदैन भनेर म बुझ्दै आउँदा मैले इसिमोडको यो जुन यहाँ गोदावरीमा रहेको छ फिल्ड अफिस, यहाँ आएर हेरेँ र यहाँको हाम्रो आदरणीय सामदेन सर, त्यसै गरी जीवन तामाङ सर, उहाँहरू मार्फत यो टेक्नोलोजीको विषयमा र यो फलको विषयमा महत्त्वको विषयमा बुझेपछि मैले अन्य जापानको साथीहरू, त्यसै गरी न्युजिल्यान्डतिरको साथीहरूसँग पनि सम्पर्क गरेर बिरुवाहरू झिकाएर चाहिँ इलाम जिल्लामा 2064 सालदेखि यही कम्पनी मार्फत हामीले किवी फलको खेती चाहिँ सुरुवात गरेका हौँ।
तारामणिले आफूले मात्र किवीको खेती गरेनन्, आफ्ना साथीभाइ र जिल्लाकै किसानहरूलाई यसको बारेमा जानकारी गराए अनि यसको खेती गरेर आय आर्जन गर्न उत्प्रेरित तथा सहयोग गरे। तारामणिको यस अभियानलाई इसिमोडले प्राविधिक ज्ञान, सल्लाह र सुझाव दिएर सघाएको छ।
यसबाट चाहिँ एक खेप रोपेपछि अब 15-20 वर्षसम्म फल्ने, 2 वर्षदेखि फलिरहने हुँदाखेरि कृषकहरूको लागि चाहिँ यो चाहिँ ईश्वरबाट एउटा प्राप्त गरेको वरदान, स्पेसल वरदान जस्तो हुँदो रहेछ भन्ने हामीले महसुस गऱ्यौँ। यो समयसम्म आउँदा पूर्वाञ्चलमा हामीसँग अहिले 9 जिल्लामा 11,000 कृषक आबद्ध हुनुहुन्छ र तीमध्ये 400 कृषकलाई हामीले ट्रेनिङ पनि दिइसकेका छौँ।
इसिमोडले तारामणि लगायत धेरै किसानलाई हरित प्रविधि, दिगो कृषि र नौलो आय आर्जनका तरिकाको बारेमा प्राविधिक तथा व्यावहारिक ज्ञान र तालिम दिनुका साथै वातावरण संरक्षणका काम गर्दै आएको छ। पर्वतीय क्षेत्रमा एकै खालको खेती गरेर मात्र स्थानीय बासिन्दाको जीवनस्तरमा सुधार आउँदैन। यही कुरालाई आत्मसात गर्दै पर्वतीय क्षेत्रका मानिसहरूको जीवनस्तर उकास्ने उद्देश्यले 18 वर्ष अगाडि इसिमोडले गोदावरीमा नलेज पार्कको स्थापना गरेको थियो। त्यहीबाट यसमा विभिन्न अध्ययन अनुसन्धान तथा तालिमहरूको आयोजना गर्दै आएको छ।
I think one of the fascinating parts about this knowledge park is that this was a totally degraded area many years ago, and actually we've kept the area. Now the forests that you see, the wetlands have sprung up and it's come back to a nice forest. So what it shows to us is the possibility that it is possible to restore our beautiful landscapes of Nepal and forests. And you'll also see around us community forests that are in similar condition. So what I hope people come away with is that there are possibilities for mountains. There are ideas that can be shared for mountain people.
ICIMOD knowledge पार्कमा भू तथा जलाधार क्षेत्रको व्यवस्थापन जस्ता विभिन्न विषयमा तालिम दिनुका साथै लाभदायक वनस्पति, बोट बिरुवा र फलफूलहरूको उत्पादन, संरक्षण र सम्वर्धन गरिँदै आएको छ।
जङ्गल हजुर र हाम्रो बायोडाइभर्सिटी, यो सबै कुरालाई कसरी बचाउन सकिन्छ, हाम्रो जुन चाहिँ सोइल छ, माटो छ र हामीले जुन चाहिँ कामहरू गरिरहेका छौँ, हाम्रो अब जस्तो कि पल्युसन कसरी कम गर्नु सक्ने एउटा हो, यस्तो प्रकारको काम हामी गरौँ जसले चाहिँ पर्यावरणलाई क्षति नपुर्याओस् र हाम्रो जुन चाहिँ विकास पनि होस् साथसाथै, र विकासमा चाहिँ हाम्रो पर्यावरण, हाम्रो भएको माउन्टेन इकोसिस्टम्सहरूलाई ड्यामेज नगरिकन, त्यसलाई क्षति नपुर्याइकन चाहिँ कसरी विकास अगाडि गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो हो।
इसिमोडले गरिरहेका विविध लाभदायक कार्य प्रविधिको ज्ञान र सिपको बारेमा जानकारी गराउने उद्देश्यले गत मङ्सिर 23 गते शनिबार इसिमोड नलेज पार्क गोदावरीमा ग्रीन सोलुसन मेलाको आयोजना गरेको थियो।
Mountain people are facing a lot of problems with climate change, all kind migration, From their villages. Yet we know there are solutions, right? We know there are technologies, ideas that are appropriate for the mountains that we can bring to the mountains. So what we want to do is share that knowledge with a lot of people here, get that message up and out to mountain people. So it is that people do have solutions here, now, today, at today's fair, for many of the problems we face, but our issue is really to get that out and get that known for many people.
मेलाको सुरुवात विश्व साइकल यात्री पुष्कर शाहको अगुवाईमा पर्यटन बोर्डबाट साइकल र्यालीबाट भएको थियो।
आज यो ग्रिन सल्युसन्स फेयर हो र त्यहाँ चाहिँ ग्रिन टेक्नोलोजिजहरूको डिस्प्ले गरिन्छ, जहाँ चाहिँ एउटा भनिदिउँ न यो साइक्लिङ पनि पार्ट अफ the green सल्युसनकै रूपमा हामीले हेर्न पर्छ।
जस्तो काठमाडौँमा अहिले 5 लाखभन्दा बढी मोटरसाइकलहरू कुद्छन् र 5 लाख मोटरसाइकलले कम्तीमा 6 दिन मोटरसाइकल कुदाएर आज एक दिन चाहिँ म मोटरसाइकल कुदाउँदिनँ, आज एक दिन चाहिँ मेरो साइकल डे भनेर भन्यो भने हप्तामा 5 लाख लिटर तेल बच्छ र 5 लाख लिटर तेल बच्नु भनेको 6 करोड रुपियाँ बच्छ। 6 करोड रुपियाँ बच्नु भनेको महिनामा 20 लाख लिटर र 6 चौको 24 करोड रुपियाँ बच्छ महिनामा।
2005बाट सुरु गरेको साइक्लिङ र यहाँ चाहिँ काठमाडौँ चाहिँ एउटा जाम, जहिले जाम भइराख्ने, अनि यसमा चाहिँ ट्राफिक जाम नहोस् अनि हामीलाई पेट्रोल चाहिँदैन भन्ने अभियान पनि हो।
साइकल र्यालीपछि हरित प्रविधि अपनाएर वातावरणको प्रवर्धन तथा आयमूलक काम गरिरहेका 34वटा विभिन्न संघ संस्थाहरूको सहभागिता रहेको हरित प्रविधि मेला सञ्चालन गरिएको थियो। मेलाको उद्घाटन इसिमोडका महानिर्देशक डेभिड मोल्डनले गरेका थिए।
अब यत्रो पल्युसन बढिरहेको छ हिमाली क्षेत्रमा पनि, अब अरू जग्गाबाट एयर पल्युसन आएर यहाँनिर के अरे धेरै क्षति पुर्याइरहेछ। त्यसको लागि चाहिँ हाम्रो ग्रिन सल्युसन के के चाहिँ माउन्टेन क्षेत्रमा त्यस्तो टेक्नोलोजिजहरू छ, एप्रोचेसहरू छ, जुनले चाहिँ हाम्रो के अरे पहाडी क्षेत्रलाई हरियो राख्ने र यसलाई स्वच्छ राख्ने र यसले जुन चाहिँ ग्लोबल गुड्स एन्ड सर्भिसेस दिइरहेछ यसलाई कसरी चाहिँ हामीहरूले सधैँ मेन्टेन गरेर लाने भन्ने विचार र त्यो उद्देश्यलाई चाहिँ सबैले बुझुन्, सबैले सिकुन् र यसलाई अगाडि लैजाउँ भनेर चाहिँ यो हामीले फेयर गरेको।
यहाँ पर्वतीय क्षेत्रका किसानहरूका लागि मात्र नभएर विभिन्न वर्गका लागि उपयोगी ज्ञान र प्रविधिहरू राखिएका छन्। मेलाले एकअर्कामा भएका सिप र प्रविधिको ज्ञान मात्र आदान प्रदान नगरेर धेरै नौला र उपयोगी प्रविधि र वस्तुको बारेमा जानकारी हासिल गर्ने अवसर पनि प्रदान गरेको छ।
विद्यार्थीहरू प्रायः गरेर यहाँको चाहिँ यो इन्भाइरोमेन्ट साइन्स सम्बन्धी चाहिँ सिक्नुलाई अथवा रुरल टेक्नोलोजी सम्बन्धी चाहिँ सिक्नुलाई र किसानहरूले चाहिँ खास गरी चाहिँ उनीहरूले चाहिँ सिइङ is believing भनेर साँच्चैकै उनीहरूले हेरेर चाहिँ के गर्नु सक्ने हिसाबले चाहिँ आउँछन्। र पोलिसी मेकर, डिसिसन मेकरहरू चाहिँ उनीहरूले यहाँ हेरेर त्यसपछि उनीहरूको चाहिँ योजनामा चाहिँ के के कार्यक्रमहरू चाहिँ इन्कर्पोरेट गर्नु सकिन्छ भनेर चाहिँ यहाँ हेरेर त्यसपछि उहाँहरूले चाहिँ खास गरी यहाँ देखाएको कुराहरू चाहिँ फिल्डमा चाहिँ ट्रान्सफर गर्नुहुन्छ, रेप्लिकेट गर्नुहुन्छ।
हामीहरूले चाहिँ हाई भ्यालु प्रडक्ट्स भन्छ, जसबाट चाहिँ धेरै बेसी आय आउन सक्छ, त्यस्तो प्रडक्ट्सहरूमा चाहिँ प्रोत्साहन गरिरहेका छौँ। पर्वतीय क्षेत्रमा राम्रो हुनसक्छ अनि त्यो पर्वतीय क्षेत्रमा मात्रै हुन्छ, ताकि हाम्रो अरू बाहिरसँग कम्पिटिसन नहोस् र आय आइरहोस् भन्ने हाम्रो विचार हो।
खास गरी सिदाकी मसरुम चाहिँ आफ्नो हाम्रो नेपालमा पनि अलिक नयाँ नै हो होइन। र हामीले सिदाकी मसरुमलाई यहाँ अलिकति प्रमोसन, डेमोन्स्ट्रेसन र साथै प्रमोसन गर्ने मुख्य उद्देश्य चाहिँ के भने यो सामुदायिक वनमा चाहिँ वन व्यवस्थापन गर्दाखेरि प्रशस्त मात्रामा चाहिँ फरेस्ट प्रडक्ट भन्दा चाहिँ सानसानो पोलहरू निस्किन्छन् अथवा हाँगा बिँगा निस्किन्छन् र त्यो हाँगा बिँगा अथवा पोललाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ इन्कम जेनेरेसनको रूपमा युज गर्ने भनेर चाहिँ हामीले डेमोन्स्ट्रेट गरेको। र अब यसलाई चाहिँ सिदाकी मसरुम एउटा त हाइली मेडिसिनल भ्यालु भएको पनि भयो र साथसाथै यसलाई यो चाहिँ अलिकति महँगो, यो हामी चाहिँ के भने हाई भ्यालु क्यास क्रप पनि भन्छौँ। यो बिक्री गरेर किसानहरू अथवा सामुदायिक वनको उपभोक्ताहरूले प्रशस्त मात्रामा आय आर्जन गर्न सकिन्छ।
आज खासमा ग्रिन सल्युसनकोमा चाहिँ हामीले यो सोलर प्यानलबाट हामीले यसलाई कुकिङ गरेको। पहिलेको चाहिँ ग्लास र एल्युमिनियम युज भएछ, यो चाहिँ प्लास्टिक हो, स्पेसल टाइप अफ प्लास्टिक होइन। यसमा चाहिँ हाम्रो ग्यासभन्दा ओन्ली 10-15 मिनट्स मात्रै बेसी लाग्छ, त्योभन्दा बेसी लाग्दैन। अनि अझै भन्नुहुन्छ भने यसमा हामीले अझै थर्मो इनर्जीबाट हाम्रो ब्याट्री ब्याकअप हुन्छ। अनि इभन अब अरू प्यानलमा चाहिँ खालि हाम्रो सनलाइट मात्रै काम लाग्छ भने यो चाहिँ सनलाइट नभएपछि काम लाग्छ, राति पनि पकाउन सक्नुहुन्छ। कसरी भने चाहिँ ब्याट्री ब्याकअपले।
हाम्रो उद्देश्य यो एक गाउँ एक उत्पादन धेरै मान्छेले थाहा भएको छैन, यसलाई थाहा दिने पनि जरुरी छ। हामीले के गरिराखेका छौँ भन्ने कुरा भिजिटर्सहरूलाई मेसेज दिन सफल भएका छौँ।
मैले के गर्न भने के सोच गर्न लागेको छु भने अब हाम्रो एसोसिएसनद्वारा इसिमोडसित कुराकानी गर्ने, भेटघाट गर्ने अनि उहाँहरूलाई हाम्रो समस्याहरू के के छ, यसको कल्टिभेसनमा के के समस्याहरू आइपरेको छ त्यो सम्बन्धी उहाँहरूलाई जानकारी दिने अनि जानकारी दिएर उहाँबाट कस्तो प्रकारको हामीलाई सहयोग प्राप्त हुन्छ त्यो गर्नलाई हामी भेट्छौँ अवश्य पनि इसिमोडलाई।
मेलामा विभिन्न विद्यालयका ससाना नानीहरूको पनि सहभागिता रहेको थियो। साना बालबालिकाका लागि चित्रकला प्रतियोगिताको आयोजना गरिएको थियो भने युवाहरूको लागि वातावरण सम्बन्धी पोस्टर बनाउने प्रतियोगिता पनि सञ्चालन गरिएको थियो। प्रतियोगिताका विजयीहरूलाई इसिमोडले पुरस्कार वितरण गरेको थियो। साथै कार्यक्रममा डाबर नेपालले लामो समयदेखि प्रायोजन गर्दै आएको जडीबुटी उद्यानका लागि आवश्यक सामग्रीहरू पनि इसिमोडलाई हस्तान्तरण गरिएको थियो। ती सामग्रीहरू इसिमोड तथा गैर सरकारी संस्था एक्काको सहकार्यमा विभिन्न विद्यालयहरूमा वितरण गरिँदै आएको छ।
यो एकदमै इम्पोर्टेन्ट छ हैन। अब फ्युचरमा लाइक हामी गएर केही राम्रो कुरा सिक्न सक्छौँ, इन्भाइरोमेन्टलाई कसरी बचाउने। It is very important to just protect this world because after all we are going to live here.
यो न्यू जेनेरेसनलाई, युथ र सानो नानीहरूलाई चाहिँ यदि हामीले टार्गेट गऱ्यौँ भने चाहिँ भविष्यलाई टार्गेट गरेर चाहिँ हामीले क्लाइमेट चेन्जमा भयो या ग्रिन रिलेटेड सल्युसन्समा भयो, राम्रो माउन्टेन रिलेटेड टेक्नोलोजिजमा भयो, एप्रोचेसमा भयो, यसमा हामीले जानकारी गराएको छौँ भने चाहिँ भविष्यमा प्रोग्रामहरू बनिँदा उयो गर्दाखेरि उहाँहरूले यसलाई स्वतः बुझ्ने र भविष्यको जुन चाहिँ कारोबारमा उहाँहरू जानुहुन्छ यसलाई उहाँहरूले पहिल्यैदेखि नै बुझेर लगेको छ भने यसलाई मेन स्ट्रिम गर्न सजिलो हुन्छ।
यो मेलामा इसिमोडले हरित प्रविधि अपनाएका केही निजी कम्पनीहरूलाई पनि सहभागी गराएको छ। यहाँ उनीहरूले अपनाएका तथा विकास गरेका हरित प्रविधिहरू प्रदर्शनीमा राखिएको थियो।
Is primarily because we realize that we cannot do development without private sector involvement. We develop a lot of different tools, we develop methods, and we develop knowledge. But that knowledge have to be taken up by private sector companies to be implemented in concrete products, to be part of people's daily lives. So the realization is that if we really want to make impact, if we want to make change, we need private sector involvement to take over when ICIMOD actually pulls out of projects.
ICIMOD भनेको मेरो विचारमा एउटा खुल्ला विश्वविद्यालय हो। यहाँको जुन पेरिफेरी छ यो भित्र आएर चाहिँ हामीले प्राङ्गारिक मलको सम्बन्धमा अध्ययन गर्न सक्छौँ, किवीको सम्बन्धमा अध्ययन गर्न सक्छौँ, मौरी पालनको विषयमा अध्ययन गर्न सक्छौँ, यहाँ चाहिँ त्यसै गरी यो ब्रिकेट र वैकल्पिक ऊर्जाको विषयमा अध्ययन गर्न सक्छौँ र सम्पूर्ण कृषकहरूलाई, त्यसै गरी विद्यार्थीहरूलाई, कर्मचारीहरूलाई, बुद्धिजीवीहरूलाई र पत्रकारहरूलाई चाहिँ इसिमोडले गरिरहेको कार्यहरू आएर हेर्नुहोस्, तपाईँले आफ्नो गाउँघरमा लगेर गर्नुहोस्, प्रचार प्रसार गर्नुहोस्। यहाँ नै हामीले चाहिँ धेरै कुराहरू सिक्न सक्छौँ। उहाँहरूसँग समन्वय गरेर चाहिँ जस्तो च्याउ खेती, ओस्टर मुसरुम, अर्को सिताके मुसरुमहरूको विषयमा ट्रेनिङ प्रोभाइड गर्नुहोस् र यहाँ आएर हेर्नुहोस् र तपाईँहरूले र आफूले चाहिँ सिक्नुहोस्, उहाँहरूसँग चाहिँ समन्वय गरेर काम गर्नुहोस् भनेर त्यो किसिमको सन्देश पनि म दिन चाहन्छु र उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु।